राजनीतिमा जब जब नयाँ सोच र अनुहारहरूको उदय हुन्छ, तब तब पुराना सत्ताका खेलाडीहरू थरथराउन थाल्छन्। विगत 35 वर्षदेखि नेपाली जनताले सत्ता र कुर्सीका लागि हानथाप गर्ने, सिद्धान्त बेच्ने र देशलाई अस्थिरतामा धकेल्ने नेताहरू मात्रै देखे। तर आज नेपाली राजनीतिमा एउटा यस्तो डाइनामिक कोलाबोरेसन देखिएको छ, जसलाई देखेर विरोधीहरू अतालिएका छन् र आम जनताले भनिरहेका छन्, हो, देशले चाहेको नेतृत्व र सहकार्य त यस्तो पो हुनुपर्छ। कुरा सिधा र स्पष्ट छ। रवि लामिछाने आफैमा ठूलो जनसमर्थन भएका नेता हुन्। चुनावपछिको उभार र लोकप्रियता हेर्दा उहाँ स्वयं प्रधानमन्त्रीको दावेदार हुनुहुन्थ्यो। तर राजनीतिमा आफ्ना सीमा र देशको अवस्थाबारे बुझ्ने मान्छे नै असली दूरदर्शी हुन्छ। उहाँका अगाडि कानुन र प्राविधिक चुनौतीहरू थिए, तर रवि लामिछानेले सत्ताको लोभमा अल्झिएर देशलाई अन्यलमा राखेन। उहाँले आफू पछाडि हटेर देशलाई सुधार्ने हुटुटी भएका युवा बालेन शाहलाई अगाडि सारे। यो कुनै बाध्यता मात्र थिएन, यो त एउटा मास्टर ट्र्याक र त्यागी कदम थियो। कुर्सीका लागि जे पनि गर्ने नेपाली परम्परागत राजनीतिमा आफू पछाडि हटेर अर्को योग्य व्यक्तिलाई देशको साँचो सुम्पनु आफैमा एउटा ठूलो राजनीतिक क्रान्ति हो। अहिले विपक्षी नेताहरू र पुराना दलहरू किन बालेन शाहको पछाडि हात धोएर लागेका छन्? किनकि उनीहरूलाई कसैले सिस्टम सुधारेको पचेकै छैन। विरोधीहरूको रणनीति स्पष्ट छ। बालेन शाह संसद वा मिडियामा आएर जतिसुकै राम्रो कुरा बोलुन्, उनीहरूले खुट्टा तान्ने नै हुन्। राम्रो बोले पनि त्यसलाई तोडमोड गरेर विवादमा ल्याउने, नराम्रो बोले त झन् राजनीति नै समाप्त पार्न खोज्ने। जब विरोधीहरूको नियत नै निर्माण गर्ने होइन, केवल गिराउने हुन्छ, तब बालेन शाहले अपनाएको नबोलिकन परिणाम दिने, "Action speak louder than words" भन्ने रणनीति नै विरोधीहरूका लागि सबैभन्दा ठुलो झापड बनेको छ। बालेन सोसल मिडियामा नछाउनु वा परम्परागत नेता जस्तो दिनौँ भाषण नछाड्नु उहाँको कमजोरी होइन। यो त विरोधीहरूलाई मसला नदिई भित्रभित्रै काम फत्ते गर्ने रणनीतिक अन्डरग्राउन्ड कार्यशैली हो। अनि यता पर्दा पछाडि के भइरहेको छ? जब जब बालेन शाहमाथि चौतर्फी प्रहार हुन्छ, तब तब रवि लामिछाने कुनै दम्भ नराखी एउटा त्यागी, हम्बल र चट्टानी ढाल बनेर उभिन्छन्। साम्प्रदायिक तनाव होस् वा सिंहदरबारको सर्वदलीय बैठक, जब विपक्षीहरूले प्रधानमन्त्री खोइ भनेर प्रश्न उठाउँछन्, रवि लामिछानेले दृढताका साथ जवाब दिन्छन्, प्रधानमन्त्रीले गर्ने काम गरिरहनु भएको छ, सरकारले आफ्नो दायित्व पुरा गर्छ। विचार गर्नुहोस् त, एउटाले पर्दा पछाडि रहेर प्रणाली र विकास सम्हाल्ने, अर्काले पर्दा अगाडि आएर राजनीतिक घेराबन्दी र रक्षा सम्हाल्ने। यो जुगबन्दी नेपालको इतिहासमै सायद कसैले देखेको थियो? थिएन नि। जनताले सधैँ सोध्थे कि नेपालमा नेताहरू मिलेर देश बनाउन सक्दैनन्। आज रवि र बालेनको यो सहकार्यले देखाइदिएको छ कि यदि नियत सफा छ भने व्यक्तिगत महत्वाकांक्षीलाई पन्छ्याएर पनि देशलाई अगाडि बढाउन सकिन्छ। विरोधीहरूले जतिसुकै घेराबन्दी गरून्, यदि यो सहकार्य यसरी नै अगाडि बढ्यो भने 35 वर्षदेखि निराश बनेका नेपाली जनताले खोजेको असली परिवर्तन यही हो। यो अद्भुतपूर्ण सहकार्य, बालेनको काम गर्ने मौन शैली र रविको ढाल बन्ने भूमिकालाई तपाईँ कसरी हेर्नुहुन्छ? के नेपालीलाई चाहिएको नेतृत्व यही हो? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोला। धन्यवाद। जय नेपाल।